जीवन एउटा महाकाव्य जस्तै हो, जुन ग्रन्थको लेखक पनि आफै, पात्र र प्रवृत्ति पनि आफै। यसका अध्याय कसरी अघि बढाउने स्वयं व्यक्तिमै निर्भर रहने कुरा हो। नेपालमा दशकौंदेखि काम गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सन एड नेपालकी कार्यकारी निर्देशक सुजिता माथेमाको जीवनप्रतिको बुझाइ र दर्शन यही हो। भोगाईका क्रममा आइपर्ने आरोह अवरोह यही जीवन ग्रन्थका अध्याय हुन्।
भन्नलाई चाहिँ सबैले जीवन नै सङ्घर्ष हो भन्छ होइन। सङ्घर्ष त हो नि होइन, तपाईँलाई के सङ्घर्ष लाग्दैन भनौँ न, के चुनौतीपूर्ण भएन भने चाहिँ जीवन जिएको सार्थक पनि हुँदैन जस्तो लाग्छ। यो आफैमा एउटा ठुलो रचना हो, काव्य हो, ग्रन्थ हो, जसको लेखक पनि तपाईँ नै हो र पात्र पनि तपाईँ नै हो। जब लेखक तपाईँ हो नि, तपाईँले कस्तो लेख्ने भन्ने कुरा तपाईँको हातमा हुँदो रहेछ। र यो कुरा म अहिले किन भन्न सक्छु, सायद आजभन्दा 20 वर्ष अगाडि मेरो सुरुवाती कामको दौरानमा म यो भन्न सक्दिनँ थिएँ होला कि, किनभने लेख्ने तपाईँ भइसकिसकेपछि तपाईँले कस्तो लेख्छु त्यो लेखाइमा, त्यो कस्तो लेख्ने भन्ने कुरामा बाहिरी कुराहरूले तपाईँलाई प्रभाव पार्छ नै होइन। तैपनि मैले चाहिँ यही लेख्नुपर्छ र म यो लेखेको हिसाबले चाहिँ म चल्छु र त्यो लेखाइको पात्र म बन्छु भनेर अगाडि बढ्ने हो भने चाहिँ सायदै कसैले रोक्न सक्दैन जस्तो चाहिँ लाग्छ होइन।
काठमाडौँको निम्न मध्यम वर्गीय नेवार परिवारमा जन्मिएकी माथेमा जीवन भोगाईका झण्डै 5 दशकको नजिकमा छन्। जिउनु र मर्नु प्रकृतिको रीत हो, तर जन्मेपछि समुदाय, समाज वा देशका लागि केही न केही गर्नुपर्छ भन्ने हुटहुटी नै उनको सफलताको सूचक हो। शैक्षिक पृष्ठभूमिको परिवार भएकाले पढाई लेखाई तथा अध्ययनका लागि कुनै कठिनाई भएन। बाल्यकाल औसत नै रहे पनि संयुक्त परिवारको माहौलले त्यो समय स्मरणीय नै रह्यो।
बुटवलमा गएर पढेँ, त्यहाँ बुटवलमा गएर पढ्दाखेरि पनि अलिकति पुस्के पढ्न चाहिँ पर्छ है जे भए पनि भन्ने हिसाबको चाहिँ थियो र दाइले पनि त्यही हिसाबको अवसरहरू पनि पायो र अहिले चाहिँ उहाँ चाहिँ बिजनेसमा हुनुहुन्छ, कम्प्युटर सम्बन्धीको बिजनेसमा गरिरहनु भएको छ। पढाइलाई चाहिँ अलिकति महत्त्व दिने परिवार भएकोले हिसाबले अलिकति अगाडि बढ्न चाहिँ सजिलो भयो होइन। तर त्यही पनि एउटा हुन्छ नि अलिक परम्परागत सोचले चाहिँ अलि समातेकै परिवार भएको हिसाबले कतिपय अवस्थामा त्यति बाल्यकालमा जति फक्रिनु पर्ने थियो त्यति फक्रिन चाहिँ पाइएन कि भने जस्तो पनि लाग्छ।
बाबु क्याम्पस चीफ हुँदै विभागीय सहायक डिन तथा आमा पनि प्राध्यापन पेसामै रहेकाले पढाइप्रतिको लगाव सानैबाट गहिरो थियो। किताबी ज्ञान बिस्तारै हुँदै गए पनि समाजको ऐना बुझ्न भने समय लाग्यो। बाबु बुटवल क्याम्पसमा चेफ हुँदा उनको क्याम्पस तहको पढाइ पनि त्यही भयो। त्यही अध्ययनकै क्रममा वनभोज जाँदाको एउटा घटनाले सुजिताको जीवन गोरेटो बदलियो। समाजको अध्ययन बिना जुनसुकै ज्ञान पनि अधुरो र अपुरो हुन्छ। पढ्दै जाँदा यही बुझेकी माथेमाले समाजशास्त्र र मानवशास्त्र अध्ययनकै क्रममा एक्सन एडबाट करियर सुरु गरिन्। सामाजिक रूपान्तरणको क्षेत्रमा वर्षौंदेखि नेपालमा काम गर्दै आएको एक्सन एडमा प्रवेश गर्नु उनको जीवनको टर्निङ पोइन्ट बन्यो। कामकै सिलसिलामा देशका कुना काप्चा पुगेर समाजको यथार्थ तस्बिर देखेकी उनी जीवनका हरेक अप्ठ्यारा पहाड छिचोल्दै लक्ष्यमा अविचलित लागिरहन्।
एक्सन एडमा जब म त्यो गेटबाट भित्र छिरेको थिएँ नि, मलाई कम्प्लिटली केही आइडिया थिएन कि यो अर्गनाइजेसन के हो, यसले के गर्ने, सोसियल मुद्दा भनेको के हो, महिलामाथि हिंसा भन्ने कुराहरू के हो, एकदमै तपाईँले भन्नुहुन्छ नि किताबी ज्ञान चाहिँ भएको होइन, त्योदेखि बाहिर केही पनि नभएको, त्यहाँबाट सुरु भएको एक्सन। त्यही भएर मैले एक्सन एडमा मेरो दुईवटा पाटो छ, एउटा पाटो छ जहाँ मैले काम गरेँ र म बिचमा 7 वर्ष चाहिँ बाहिर होइन अलिकति कर्पोरेट सेक्टरतिर गएँ, जहाँ चाहिँ फेरि यो मेरो विषय होइन भनेर म फेरि सोसियल सेक्टरतिर मेरो सेकेन्ड इनिङ हो। पहिलो इनिङमा चाहिँ एक्सन एड चाहिँ मेरो ठुलो लर्निङै भनौँ न, धेरै सिक्ने, बुझ्ने, नेपाललाई चिन्ने, मेरो भविष्यलाई डिरेक्ट गर्ने हिसाबको होइन, मैले आफूले आफूलाई चिन्ने कुरा पनि मैले एक्सन एडमा मेरो पहिलो इनिङमा चाहिँ मैले पाएँ होइन।
पारिवारिक साथ र सहयोगकै कारण विवाहपछि पनि समाज रूपान्तरणको क्षेत्रमा उनको गति अरू तेज बन्दै गयो। समाजका विद्रूप तस्बिरले उनीहरूका लागि अझै केही गर्नुपर्छ भन्ने प्रेरणा थपिँदै जान्थ्यो। त्यसैले जीवनको महत्त्वपूर्ण समय उनले यसैमा समर्पित गरेकी छिन्। जुन संस्थाबाट करियर सुरु भयो त्यही संस्थाको कार्यकारी निर्देशकमा पुग्नु अनवरत यात्राको परिणाम हो।
म तपाईँलाई एउटा घटना भन्छु। सिन्धुपाल्चोक जानुपर्ने थियो होइन, एउटा सानो, म त अब प्रोग्राम सेक्रेटरीको हिसाबले काम गरेको, त्यहाँ ठुलो रिसर्च भइरहेको थियो, नेचुरल रिसोर्स म्यानेजमेन्टको रिसर्च भइराखेको थियो। अनि त्यहाँ जाने भन्ने टिम थियो हाम्रो होइन, जाने भन्ने भयो। अनि मलाई त्यहाँको एकजना स्टाफले, त्यति बेला सिन्धुपाल्चोकको एकजना स्टाफले, त्यहाँ तपाईँ जहाँ बास बस्नु भए पनि तपाईँले चाहिँ तपाईँ कुन थर या कुन जात भन्यो भने चाहिँ बाहुन भन्नु है भनेर सिकाउनु भएको थियो। त्यतिसम्मको अनभिज्ञ थिएँ म होइन। अनि मलाई अहिले पनि कस्तो हुन्छ भने, भने मैले होइन बाहुन भने, अनि राम्रो भयो बस यता। अनि उहाँले कुन गोत्र है, कुन थर, जैसी हो कि उपाध्याय हो भनेपछि त्यहाँ मेरो सातो गएको म अलि पनि सम्झिन्छु कि अब म जैसी भन्यो भने मैले खान पाउँछु कि मैले उपाध्याय भने खान पाउँछु भन्ने थाहा थिएन। त्यहाँबाट मेरो सुरु भएको यो के रहेछ त होइन, जातीय विभेदका कुराहरू। त्यसपछि लाग्यो हेर्नुहोस् है, दलितको आन्दोलनमा होइन, सर्लाही सप्तरीबाट सर्लाहीबाट ठुलो आन्दोलन हुँदाखेरि होमिएका कुराहरू, कमैयाका मुद्दाहरू, कमैयाको आन्दोलनमा होमिने जस्ता कुराहरू होइन, महिलामाथि हुने हिंसाका कुराहरू, महिला पनि इन जेनरल नभइकन अलिकति स्पेसिफिक महिला, एकल महिला होइन, त्यसमा पनि अपाङ्गता भएका महिलाहरू, दलित महिला, कमैया महिला होइन, त्यो स्पेसिफिक किसिमको आफ्नो किसिमको आवश्यकताहरू, अधिकारहरू, पहिचानहरूको आवश्यकता हुँदो रहेछ भन्ने कुराको ज्ञान चाहिँ मैले पहिलो इनिङबाट सिक्दै गएँ। धेरै गुरुहरू हुनुहुन्छ होइन, म एकदमै सम्मान पनि गर्छु होइन, धेरै एक्सन एडका गुरुहरू प्लस धेरै अरू एकाडेमिसियन पनि हुनुहुन्छ। मेरो आफ्नै पढाइको लाइनलाई पनि मैले त्यसरी अगाडि गएँ होइन। र त्यसपछि विवाहको कुरा होइन, विवाह भयो र अलिकति विवाह हुँदाखेरि चाहिँ मेरो नेवार चाहिँ नेवारै हो होइन, तर इन्टरकास्ट हो होइन। हामी धार्मिक हिसाबले हिन्दू र बौद्ध त्यो भनिन्छ होइन, अलिकति भिन्न किसिमको। तर एउटा रमाइलो पक्ष के भने म जुन जहाँ विवाह गरेर आएँ त्यहाँ पनि संयुक्त परिवार ज्यादै ठुलो, म जुन संयुक्त परिवारबाट आएँ त्योभन्दा डबल थियो यहाँ चाहिँ होइन। तर त्यहाँ पनि सङ्घर्ष कहाँबाट सुरु भनौँ म तपाईँलाई है, मोटरसाइकल चलाउने मान्छे म त्यति बेलासम्म त अब एक्सिडेन्टमा काम गरिसकेको थिएँ, केही बुझ्ने भइसकेको थिएँ, अब के हाँक्छु के गर्छु भन्ने भएको थियो। अनि विवाह भयो होइन, अब हेर्नुहोस् है मोटरसाइकल चलाउनलाई यहाँ न साडी लाएर चलाउन सक्ने न कुर्ता लाएर चलाउन सक्ने, सुरुवाती सङ्घर्ष त्यहाँबाट थियो होइन। घरमा बुझाउने कुराहरू, किनभने बुहारी सायदै कसैले काम गरेको थियो यो ठुलो परिवारमा होइन, कोही थिएन बुहारीहरू बाहिर काम गर्ने, त्यो सङ्घर्ष पनि थिँदै थियो होइन। तर राम्रो चाहिँ मेरो सासु आमाको धैर्यता र सासु आमाको कामप्रतिको बुझाइले चाहिँ धेरै सहयोग पुर्यायो हो। उहाँलाई गाह्रो भएको थियो, म भन्दिनँ कि एकदमै एकदमै सजिलो होइन, एकदमै स्वीकार्य त्यस्तो होइन, तर जति पनि अप्ठ्याराहरू आउँथे बाटोमा म समक्ष आउनुभन्दा अगाडि उहाँले डिल गरिसकेका हुन्थ्यो। त्यो पक्ष भएकोले चाहिँ मलाई अलिकति सजिलो पनि भयो। तर अब संयुक्तमा अलिकति गाह्रो पक्षहरू त हुन्छ नै। र त्यसपछि छोरी एकजना छ मेरो, अहिले 16 वर्षकी पुगी। ऊ जन्मिसकिसकेपछि मेरो श्रीमानको फेरि यता कतारमा काम गर्ने एउटा ठुलो अवसर प्राप्त भयो होइन, स्ट्यान्डर्ड चार्टर्डमा काम गर्नुहुन्छ। र त्यही अवसरमा उहाँ चाहिँ उता जानुभयो र मनमा मलाई आफूलाई लागेको चाहिँ अब न आफ्नो काम छोडेर जानु होइन, न यसलाई कन्टिन्युटी गर्नु होइन, त्यो एउटा डिलेमा चाहिँ भएको थियो। अनि तर मैले एउटा राम्रो गरेँ जस्तो लाग्छ कि छोरीको बाल्यकालमा चाहिँ मैले त्यो गर्न सकेँ कि अलिकति उसँग नजिक भएर बस्ने। 3-4 वर्ष चाहिँ मैले कम्प्लिटली कामलाई डिस्टेन्समा राखेर छोरीसँग नै अलिक बसेर म पनि कतारै गएँ। अलिकति कर्पोरेट सेक्टरलाई बुझ्ने काम गर्ने मौका चाहिँ त्यहाँ पाएँ। 6-7 वर्ष, 7 वर्ष त्यहाँ काम गरिसकेपछि चाहिँ यो चाहिँ होइन, त्यहाँ देखेँ मैले अर्को भयावह होइन, यो जुन माइग्रेन्ट डिस्ट्रेस माइग्रेन्ट वर्करहरू जो जानुभएको छ, ओ यो त अर्को ठुलो विषय हो जुन चाहिँ मैले छोएको थिएन, बुझेको थिएन, जानेको थिएन। मलाई आउनु हतार भएको थियो त्यसपछि चाहिँ होइन। र फर्केर आएँ र फर्चुनेटली मैले फेरि एक्सन एडमा एउटा अर्गनाइजेसनले नै कस्तो किसिमको प्रभाव पारिरहेछ त काम गर्ने दौरानमा गाउँठाउँमा भन्ने एउटा पोजिसन ओपन भएको थियो। फर्चुनेटली मैले फेरि त्यहाँ पाएँ र गएँ म फेरि एक्सन एडमा, फेरि मेरो सेकेन्ड इनिङ भन्छु म।
माथेमाको जीवनप्रतिको दर्शन स्पष्ट छ। जीवन सङ्घर्षको गाथा लेखिने एउटा ग्रन्थ हो। आफै लेखक आफै पात्र बन्ने यो ग्रन्थ कति ओजिलो बनाउने आफ्नै हातमा छ। धैर्यता र निरन्तरताको प्रयासले सफलताका सिँढीहरू थपिँदै जान्छन्। यही विश्वासका साथ जीवनप्रतिको सत्संकल्पमा उनी दृढ छिन्।
पहिलो कुरा चाहिँ धैर्यता भन्छु म होइन। जीवनमा धेरै कुराको आशा हुन्छ होइन। बच्चा बेला दुई पैसाको चक्लेट खाउँ भन्ने हुन्छ होला, मिठाई केही खाउँ भन्ने हुन्छ होला, अलिकति ठुलो भइसकिसकेपछि राम्रो लाउँ भन्ने होला, अलिकति बुझ्न थालेपछि राम्रो ठाउँमा पढौँ भन्ने होला, अझै एउटा वयस्य हुन्छ नि, एउटा वयस्क उसमा आएपछि राम्रो केटा पाओस्, राम्रो घरमा बिहा होस् होइन। त्यो हुँदै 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 अब राम्रो काम पाओस्, राम्रो कमाइ होस्, त्यो सधैँ हुने कुरा हो रहेछ कि। तर त्यो नहुँदाखेरि हरेस जुन खाइन्छ नि, त्यो हरेस चाहिँ खानु हुँदैन रहेछ कि। एकचोटि हरेस खाइसकिसकेपछि अब यही हो भनेर थन्कियो भने चाहिँ उठ्न गाह्रो हुँदो रहेछ। धैर्यताका साथ त्यसलाई हरेक प्राप्तिको लागि मैले चाहिँ कहाँनिर ठिक गरिनँ होइन, र त्यो प्राप्त भएन चाहिँ मैले त्यो प्राप्त गर्नको लागि मैले केही न केही त मेरो आफ्नो कदम पनि त हुन्छ नि भन्ने त्यो कदम चाहिँ चाल्नै पर्छ। र त्यो कदम चाल्ने चाहिँ तपाईँले हो। हात एक दुईजनाको कसैले देला कसैले नदेला, त्यो कदम चाल्ने आफ्नै हो। शिक्षा एकदमै एकदमै महत्त्वपूर्ण भन्छु म होइन। त्यस कारणले पनि अहिले हामीले एकदमै शिक्षालाई महत्त्व दिएर काम पनि गरिराखिरहेका छौँ।
कसैको सफलताका पछाडि परिवार र आफन्तको ठूलो भूमिका हुन्छ नै। माथेमाको यो उचाइको नेपथ्यमा टेको बनेको परिवार उनीप्रति सन्तुष्ट छ। उनको सफलताले परिवारमा खुसीको इन्द्रेणी थपिएको छ।
सबै ठिकठाक छ। अब बुहारी होइन छोरी जस्तै, छोरीभन्दा पनि राम्रो। मलाई केही धन्दा पिर छैन, सबै ठिक गरेको छ मलाई।
एब्सोल्युटली, अब श्रीमानको मात्र होइन, फ्यामिली सबैको होला। It's you support each other. मेरो support, it's not about one way, obviously it's both ways, it cut both way. उसले मलाई सपोर्ट गर्छ, मैले उसलाई सपोर्ट गर्छु। That's how things work, it has to. मैले पनि धेरै सिकेको छु ऊबाट होइन। For example, she is very headstrong, त्यो क्वालिटी मेरोमा छैन। अनि अर्को उसको भन्नु पर्दाखेरि she knows how to sort of treat people, probably त्यस how to treat which people होइन, and without being much emotional about it. त्यो उसको स्ट्रेन्थ हो, त्यो प्रब्लम मेरोमा छैन र प्रब्लम ओभर अ पिरियड मैले त्यो सिकेको पनि छु।
उहाँ एकदमै स्ट्रङ will power हुन्छ उहाँको। अनि सोसाइटी अथवा जहाँ पनि गए पनि इन्जस्टिस भयो भने she is not afraid to like speak up. उहाँ एकदमै लाइक के भन्नु, मनभित्रबाट she is very like strong and she is given me that trait. अनि त्यसले गर्दा म पनि लाइक अब I can handle the सोसाइटीको लाइक त्यो के भन्नु, त्यो तानाहरू भनौँ न, like I can like handle it. मामुले गर्दा she taught me from a very young age like strong हुनुपर्छ, अरूले भनेको लाइक नराम्रो भयो भने लाइक सुन्नुहुन्न भनेर एकदमै राम्रो लाग्छ। अनि काम पनि ह्यान्डल गर्नुहुन्छ अनि लाइक घर पनि मजाले ह्यान्डल गर्नुहुन्छ। लाइक कसरी सक्छ चाहिँ म थाहा छैन, तर she is very good at it and I'm like so shocked कि लाइक उहाँ मेरो आइडल नै हो उहाँ मेरो।
सुजिता माथेमाको लोभलाग्दो सफलताको कथा जो सुकैका लागि उदाहरणीय बन्न सक्छ। समाजप्रतिको उनको बुझाइ र समर्पण अझै विस्तार र फैलावट हुँदै जाओस्, हाम्रो पनि शुभेच्छा।